आज ऋषि पञ्चमी, हिन्दू महिलाहरू पूजाआजा गर्दै। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, इपिजी प्रतिवेदन बुझ्न भारतले भ्याइराखेको छैन, अब अगाडि बढ्ला। यस वर्ष पनि संविधान दिवस 3 दिनसम्म मनाइने, मूल समारोह समिति गठन। रक्षा मन्त्रीको दुखेसो, मन्त्रीले त फोन उठाउन नभ्याउने रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिको भनाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सफलता देखेर लखेट्ने काम भइरहेको छ। देश बनाउनका लागि 36,107 जना रवि जन्माउनुपर्छ। घनश्याम भूषालको भनाई, 40 करोड माथिका भ्रष्टाचारमा ठूला दलको सहमति हुन्छ। धनुषामा 10 जोडीले गरे दाइजो मुक्त सामूहिक विवाह। रुस भ्रमणबाट फर्किए माधव कुमार नेपाल, नयाँ नेतृत्वपछि नेताहरूलाई जिम्मेवारी तोक्ने तयारी। दुध घिउ बेचेर पढेकी अब्बल प्रशासक हेमन्तीले हात पारिन् निजामती सेवा पुरस्कार। कानुनविदको भनाई, इपिजीको विषय टुङ्गियो भने नेपाल भारत सम्बन्धका इरिटेसन बाँकी हुँदैन। एनजिओको कार्यक्रममा भाग लिन उपेन्द्र यादव दिल्लीमा। भारतबाट काम गरेर फर्केकाहरू अधिकांश नेपालीहरूबाटै लुटिँदै, आफ्नै साथीबाट सर्वस्व लुटिएपछि धनबहादुर कामी परे अल्पत्र। बलिउड निर्देशक अनुराग काश्यप काठमाडौँमा, भने नेपाली फिल्म हिन्दीभन्दा उत्कृष्ट बन्न थालेका छन्। त्यस्तै अभिनेता नवाजुद्दिन सिद्दिकीले भने नेपाली फिल्म मेकरसँग काम गर्न तयार छु। प्रदेशहरूले नै लाइसेन्स छपाई गर्ने भन्दै स्मार्ट लाइसेन्स छपाई रोकियो। सेवाग्राही अन्योलमा। भीम रावल र वामदेव गौतमलाई पार्टीमा भित्राउन संवादमा एकीकृत समाजवादी। डीआइजी दानबहादुर कार्कीको नेपाल प्रहरी सम्बन्धी गीत गृहमन्त्री लेखकले गरे सार्वजनिक। हरियो मकै बेचेर मनज्ञ आम्दानी गर्दै कोशीका किसान। पर्यटकका लागि सहज बन्दै उपल्लो Mustang। Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी, अर्थतन्त्र चलायमान हुने व्यवसायी र उपभोक्ताको विश्वास। दोस्रो विभागीय डर्बीमा एपिएफ विजयी। आफूले लगेका अन्तरिक्ष बिनै बोइङको स्टार लाइनर अन्तरिक्ष यान पृथ्वी फिर्ता। अमेरिकी रोजगार वृद्धि अपेक्षाभन्दा कम, अगस्तमा बेरोजगारी घट्यो। भारतीय राज्य मणिपुरमा फेरि फैलियो दङ्गा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पानीको कमीले हुने डिहाइड्रेसन र यसले स्वास्थ्यमा पार्न सक्ने जोखिमहरू के के हुन्, यी र यस्तै समाचारसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। आज मिति 2081 साल भदौ महिनाको 23 गते आइतबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 8 तारिक। आज भदौ शुक्ल पञ्चमी। आज ऋषि पञ्चमी व्रत बस्ने दिन, साथै अन्तर्राष्ट्रिय साक्षरता दिवस सँगै विश्व फिजियोथेरापी दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आज परेको ऋषि पञ्चमी सम्बन्धी प्रसङ्गबाट। नेपाली महिलाहरूको महान चाड हरितालिका तीज आज ऋषि पञ्चमीको पूजा गरी सकिँदैछ। हिन्दू संस्कार अनुसार महिलाका लागि हरितालिका तीजसँग ऋषि पञ्चमीको महत्त्व जोडिएको छ। पौराणिक कथन अनुसार नारीहरू रसवाला हुँदा जानेर वा नजानिकनै गरिएका जति पनि पाप छन् त्यसबाट मुक्ति पाउनका लागि ऋषि पञ्चमी व्रत बस्ने गरिन्छ। संस्कृतविद हरिराम जोशीका अनुसार तीज पर्वसँग जोडिएको यस व्रतमा विशेष गरी ऋषेश्वर महादेवको पूजा गर्ने चलन रहेको छ। यस दिन टिस्टुङ, टेकु, कोटेश्वर लगायतका ऋषेश्वर महादेव मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। ऋषि पञ्चमी व्रतमा महिलाहरूले नदी, ताल, तलाउ, पोखरीमा दतिवनले दाँत माझेर चोखो माटो, तिल र गोबर लगाई स्नान गर्ने र चोखो वस्त्र पहिरिएर मध्याह्नमा रुद्रन्ती सहित सप्त ऋषिको पूजा गरी ब्राह्मणलाई दान दक्षिणा गर्ने प्रचलन रहेको छ। ऋषिहरूको पूजा गर्दा विवाहित महिलाहरूले अटल सौभाग्यका लागि सौभाग्य सूचक चुरा, धागो, सिन्दुर, पोते पनि चढाउँछन्। अरुन्धतीको पूजा गर्नाले महिलाको रजो दोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्धि प्राप्त हुने र परलोकमा मुक्ति मिल्ने विश्वास रहेको छ। ऋषि पूजापछि नाचगान तथा भजन कीर्तन गरेमा तीजको व्रत पूर्ण हुन्छ भन्ने धार्मिक मान्यता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्रीले छिट्टै बुझ्नेमा आफू आशावादी रहेको बताउनु भएको छ। शनिबार आफ्नै सरकारी निवास बालुवाटारमा सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तकको विमोचन गर्दै उहाँले इपिजी पनि आफू र भारतीय प्रधानमन्त्री मोदीको सल्लाहमा नै बनेकाले त्यो प्रतिवेदन बुझ्नेमा आशावादी रहेको बताउनु भएको छ। हामी बनाउने नै मान्छे, उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि छानिएर आउनुभएको छ, म पनि छानिएर आएको छु। दुईवटै प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्ने नै हौँ, त्यो अगाडि बढ्ला, प्रधानमन्त्री ओलीले भन्नुभयो। नेपाल र भारत दुई देशबीचको समस्या समाधान गरी सरकारलाई सिफारिस गर्न दुवै देशका चार चारजना रहेको प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो। उक्त समितिले प्रतिवेदन तयार पारिसकेको छ। प्रतिवेदन पहिले भारतका प्रधानमन्त्रीलाई र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने सहमति भएको थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय दिनुभएको छैन। शनिबारको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिवेदन बुझ्न नेपालका प्रधानमन्त्रीले समय दिन सक्ने तर अहिलेसम्म भारतले समय दिन नसकेको बताउनुभयो। अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू फुर्सदमा नै देखिन्छन्। म यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु। इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के छ र? हामीले चाहिँ बुझ्न नभ्याएको छैन, तर भारततिरबाट अलिकति भइराखेको स्थिति छैन, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले दुई मुलुकबीच भूराजनीतिलाई देखाएर आफ्नो निहित स्वार्थ सिद्ध गर्ने काम गर्न नहुने पनि बताउनुभयो। एउटा आफ्नो स्वार्थ र स्वार्थी कामहरू ढाकछोप गर्नका लागि हामी भूराजनीतिक भन्ने शब्दको आड लिन्छौँ, अर्को चाहिँ हाम्रो कायरपना, लुतेपना, आफ्ना कुरा भन्न नसक्ने भूराजनीति भनेर बस्ने। उहाँले भन्नुभयो, यो भूराजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्नु हुँदैन। सरकारले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा 3 दिनसम्म विभिन्न कार्यक्रम गरी विशेष रूपमा मनाउने भएको छ। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय र हर्षोल्लासका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। मूल समारोहको कार्यक्रमको प्रभावकारी व्यवस्थापनका लागि विभिन्न उपसमिति बनाइएको छ। समितिले आगामी असोज 2, 3 र 4 गते 3 दिनसम्म नेपालभित्र र विदेश स्थित नेपाली दूतावास तथा नियोगमा दीपावलीसहित कार्यक्रम गर्ने तथा असोज 3 गते संविधान दिवस मनाउने निर्णय गरेको छ। समितिको निर्देशनअनुसार असोज 2 गते सङ्घीय संसद तथा केन्द्र स्तरमा संविधानका विषयमा केन्द्रित भएर विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै राष्ट्रिय स्तरका छापा सञ्चार गृहलाई संविधान दिवस राष्ट्रिय दिवसको उपलक्ष्यमा विशेषाङ्क स्मारिका प्रकाशन गर्नका साथै संविधानको बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचनाको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने समितिले निर्णय गरेको छ। रेडियो नेपाल, नेपाल टेलिभिजन, सामुदायिक एवं निजी क्षेत्रका अन्य विद्युतीय तथा छापा सञ्चार माध्यमबाट संविधानको महत्त्वको बारेमा कार्यक्रम प्रसारण, प्रकाशन गराउने तथा परिसंवाद कार्यक्रम सञ्चालन गरिने समितिले जनाएको छ। त्यस्तै सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूको छत, बरान्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र र सबै सरकारी तथा गैर सरकारी कार्यालयमा दीप प्रज्वलन गर्ने व्यवस्था मिलाइने भनिएको छ। समितिका अनुसार आम नागरिकलाई आफ्नो घरको छत, बरन्डामा राष्ट्रिय झण्डा सजाउन र साँझ दीपावली गर्न आह्वान गर्ने, सम्भाव्य फराकिला सार्वजनिक चोकहरूमा राष्ट्रिय गान र राष्ट्रभक्तिका साङ्गीतिक महोत्सव आयोजना गर्नेछ। असोज 3 गते नेपाली सेनाद्वारा सैनिक मञ्च टुडिखेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने र तोप र बन्दुकको बढाइ गरिनेछ। नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस 2081 अङ्कित ब्यानर रिङ रोड वारपार प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टुडिखेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र ब्यानर प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। नेपाली सैनिक मञ्च टुडिखेलमा संविधान दिवस 2081को औपचारिक मूल समारोह आयोजना गर्ने र उक्त समारोहमा निर्वाचित जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, सार्वजनिक तथा सामुदायिक सङ्घ संस्था र शैक्षिक तथा प्राज्ञिक प्रतिष्ठानका पदाधिकारीहरू, कर्मचारीहरू तथा सर्वसाधारण समेतको उपस्थितिका लागि आमन्त्रण गरिनेछ। असोज 4 गते सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला तथा दरबार क्षेत्रमा दीप प्रज्वलन गर्ने समितिको निर्णय छ। त्यस्तै प्रदेश, राजधानी, जिल्ला र स्थानीय तह स्तरका लागि समेत विभिन्न कार्यक्रम तय गरिएको छ। मूल समारोहले कार्यक्रमको प्रभावकारी व्यवस्थापनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा प्रचार प्रसार र प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा जनस्तरको सहभागितासहित राष्ट्रिय गीतहरूको कार्यक्रम व्यवस्थापन उपसमिति समेत गठन गरिएको छ। BNC Medical College Teaching and Research प्रालीले लामो पर्खाइपछि चिकित्सा शिक्षा आयोगबाट चिकित्सा शास्त्रको स्नातक तह एमबिबिएसमा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति पाएको छ। कलेजका जनसम्पर्क अधिकृत प्रमेश गिरीले आयोगबाट पछिल्लो पल्ट यसै शैक्षिक वर्षमा 50 जना विद्यार्थी पढाउन पाउने गरी सिट निर्धारण भएको बताउनु भएको छ। आयोगले शुक्रबार नै सिट निर्धारण बारेमा सार्वजनिक सूचना जारी गरिसकेको उहाँले जानकारी दिनुभयो। बिर्तामोड नगरपालिका वडा नम्बर 5 बिर्तामोडमा चिकित्सा शास्त्रको स्नातक तहमा अध्यापन गराउने उद्देश्यले विक्रमसम्म 2071 फागुन 18 गतेदेखि 300 शैय्याको अस्पतालसहित BNC Medical College Teaching and Research प्रणाली सञ्चालनमा आएको थियो।
नेपाल सरकारबाट विक्रमसम्म 2064 सालमै मनसाय पत्र प्राप्त गरेर प्रहरीले एमबीबीएसका विद्यार्थी पढाउनका लागि सम्पूर्ण पूर्वाधार स्थापना गरिसकेपछि पनि अध्यापनको स्वीकृति पाउन लामो अवधि कुर्नु परेको जनसम्पर्क अधिकृत गिरीले बताउनुभयो। सर्वोच्च अदालतले विक्रमसम्म 2080 चैत 13 गते बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनका लागि परमादेश जारी गरेको थियो। सोही परमादेशका आधारमा काठमाडौँ युनिभर्सिटीले सम्बन्धन प्राप्त गरेको हो। BNC medical college teaching and research प्रणालीका प्रिन्सिपल प्राध्यापक डाक्टर उमेश शर्माले सम्पूर्ण पूर्वाधार तयार रहेको जनाउँदै अब छिट्टै एमबीबीएसका विद्यार्थीको भर्ना र पठन पाठन सुरु हुने बताउनुभयो। बिर्ता मोडमा सुविधा सम्पन्न अस्पताल सञ्चालन र मेचीनगर 11 धाइजनमा पठन पाठनका लागि पूर्वाधारयुक्त साइन्स बेसिक भवन स्थापना भइसकेको प्राध्यापक डाक्टर शर्माले जानकारी दिनुभयो। पठन पाठनका लागि कलेजका तर्फबाट सम्पूर्ण तयारी पूरा भइसकेको समेत उहाँले जानकारी दिनुभयो। मेची अञ्चलवासीका लागि यो महत्त्वपूर्ण उपलब्धि र खुसीको विषय हो, उहाँले भन्नुभयो। बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर अस्पतालमा लगभग 2000 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। रक्षा मन्त्री मानवीर राईले मन्त्री भएपछि फोन उठाउन समेत नभ्याउने गरेको बताउनु भएको छ। सोलुखुम्बुको जिमी राई उत्थान समाजद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा कार्यव्यस्तताले गर्दा फोन उठाउन नभ्याउने अवस्था रहेको सुनाउनुभयो। कहिलेकाहीँ राति 9:30 बजेसम्म मन्त्रीपरिषद बैठकमा हुने गरेको उहाँले बताउनुभयो। मन्त्रीले त फोन उठाउन नभ्याउने रहेछ नि, रक्षामन्त्री राईले भन्नुभयो। बिहान बेलुकी फुर्सद हुँदा फोन उठाउँछु, उठेन भने अन्यथा नठानिदिनु होला। मन्त्री भएपछि फोन पनि उठाउन्न भन्ने सन्देश जाला कि भन्ने डर लाग्न थालेको उहाँले सुनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीको सफलता देखेर लखेट्ने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अर्यालले गत निर्वाचनदेखि 4 महिना सरकारमा बसेर गरेका काम कारबाहीबाट तर्सिएर पुराना भनिएका दलहरूले लखेट्ने गरेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जस्तो टीका टिप्पणी भए पनि पार्टी स्थापनाका समयमा गरेका प्रतिबद्धतालाई नभुलेको र थप परिष्कृत भएर अगाडि बढेको उल्लेख गर्नुभयो। उपसभापति अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा धेरै भिन्न रहेको र त्यसको नीति र योजना स्पष्ट रहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताले व्यक्तिगत स्वार्थ नहेरी देश र जनताका लागि योगदान दिने उहाँको भनाइ छ। अर्यालले देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान संविधानभित्र टेकेर अगाडि बढाइने बताउनुभयो। त्यस्तै उपसभापति अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्माउनु पर्ने बताउनु भएको छ। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने बताउनुभयो। उहाँले देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक वडामा रविहरूलाई जन्माउनु पर्ने बताउनुभयो। उहाँले देश बनाउनका लागि 36,107 जना रविहरू जन्माउनु पर्ने र आफूहरू त्यही अभियानमा लागेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी को हौँ भनेर कहिलेकाहीँ चर्चा हुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ। 36,107 जना रविहरू यो देशमा जन्मियो भने अनि मात्र सायद यो देशले, देशको नागरिकले, राष्ट्रिय स्वतन्त्र पार्टीले हामी को हौँ भन्दै गर्दा 2079 असार 7 गते राष्ट्रिय सभागृहमा पार्टी सभापतिज्यूले जे भन्नुभएको थियो, हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ, हामी परिवर्तन भएका छैनौँ। बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलाई थाहा हुँदैन, तर जन्ती आइसकेपछि बाजा बज्न थाल्छ, त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। 2079 मङ्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ, कस्ता नेताहरूको उपस्थिति हुन्छ भनेर उहाँले भन्नुभयो। उहाँले थप भन्नुभयो, जब मङ्सिर 4 वैशाख 10 ले देखायो, सरकारमा गएर देखायौँ, त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्, हामीले खाइरहेको, हामीले लिइरहेको भाग नै खोज्न आएका रहेछन्, यो देशको नागरिकलाई सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। यसकारण राजनीतिलाई जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरू आत्तिने अवस्थाले गर्दा कहिलेकाहीँ नेतृत्वलाई लखेटे जस्तो, केन्द्रले गल्ती गरेको हो कि क्या हो जस्तो तपाईँलाई सशङ्कित बनाउन सक्छन्। हामीले जे बोलेका छौँ त्यसलाई परिमार्जित गर्दै जान्छौँ, हामी तपाईँले जस्तो छनौट गरेका थियौँ त्यस्तै छौँ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भ्रष्टाचार गर्यो भनेर भ्रष्टाचार गरेको हो भन्ने प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैनन् जोगाउने, त्यो अन्तिम नै हो, उहाँले भन्नुभयो। जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नो पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन, यो फरक हो हाम्रो, उहाँले भन्नुभयो। उहाँले रवि बन्नका लागि आचार संहिताको पालना गर्नुपर्ने भन्दै सबैलाई आचार संहिता पालना गरी सङ्गठन निर्माणमा लाग्न आग्रह गर्नुभयो। आफूहरू पार्टी स्थापना गर्दाको सङ्कल्पबाट विचलित नभएको भन्दै पार्टी स्थापनाको उद्देश्यमा कायम रहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले 40 करोड रुपियाँ भन्दा माथिका भ्रष्टाचारका घटनामा ठूला दलहरूबीच सहमति हुने गरेको बताउनु भएको छ। शनिबार अर्थशास्त्री हरि रोक्काले लेखेको पुस्तक वैकल्पिक अर्थतन्त्र विमोचन र विमर्श कार्यक्रममा बोल्दै महासचिव भुसालले ठूला भ्रष्टाचारका घटनामा कङ्ग्रेस, एमाले, माओवादी लगायत दलको कुनै न कुनै खालको संलग्नता हुने गरेको बताउनु भएको छ। 40-50 करोड भन्दा माथि कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ, त्यहाँ कङ्ग्रेस पनि हुन्छ, माओवादी पनि हुन्छ, एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला। त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। ठुलाहरूका बीचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन्, उहाँले भन्नुभयो। अहिले दलहरूले नै घुस खाने मान्छे उत्पादन गरिरहेको भन्दै भुसालले पार्टीहरूले त्यस्ता मान्छे उत्पादन गर्न नछोडेसम्म मुलुक आत्मनिर्भर हुन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, कृषिमै पनि आत्मनिर्भर हुने हो भने त्यस्तो पार्टी निर्माण गर्नुपर्छ जहाँ भित्रबाट भ्रष्टहरू जन्मिँदैनन्, भ्रष्टहरू पालित पोषित हुँदैनन्, तिनीहरू संरक्षित हुँदैनन्, नेता बन्दैनन्। महासचिव भुसालले नेपालमा लोकप्रियतावादले समाजवादतर्फको यात्रा रोकेको जिकिर गर्नुभयो। समाजवादको भाष्यलाई सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीले बिगारेको उहाँको आरोप छ। चुच्चे रेल आउँछ काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर चुच्चे रेलसँग, टावरसँग, के केसँग भाष्य बिगारिदिनु भयो, उहाँले भन्नुभयो। प्रधानमन्त्री भनेको मुलुकको सबैभन्दा ठुलो शिक्षक हो, महासचिव भुसालले भन्नुभयो। धनुषाको मिथिला नगरपालिका 2 बेलाचापी स्थित सतलोक आश्रममा 10 जोडीले सामूहिक विवाह गरेका छन्। सन्त रामपालको 74औं अवतरण दिवसका अवसरमा शनिबार आयोजित समारोहमा दाइजो मुक्त अन्तर्जाति विवाह गरिएको अन्यायी रोशन दासले जानकारी दिनुभयो। सन्त रामपालको सान्निध्यमा सन्त गरिबदासद्वारा रचित अमर ग्रन्थ पाठ तथा गुरुवाणी सहित 17 मिनटमा 10 नवजोडीको सामूहिक विवाह गरिएको दासले बताउनुभयो। त्यहाँ शुक्रबारदेखि 3 दिवसीय महायज्ञ, अखण्ड पाठ तथा भण्डारा कार्यक्रम भइरहेको छ। 3 दिवसीय कार्यक्रम अन्तर्गत दोस्रो दिन 10 जनाले विवाह र 170 जनाले रक्तदान गरेको र त्यस्तै तेस्रो दिन आज विभिन्न कार्यक्रम गरी कार्यक्रम सम्पन्न हुने जनाइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आफ्नो अधिकारका नाममा जनताको काम नछाड्न अनुरोध गर्नुभएको छ। निजामती सेवा दिवसको अवसरमा शनिबार पोखरामा आयोजित कार्यक्रममा उहाँले कार्य समयमा कर्मचारीले आफ्नो हक अधिकार र सेवा सुविधाका लागि भन्दै मुख्यमन्त्री मन्त्री भेट्नु उचित नभएको बताउनुभयो। कार्यालय समयमा तपाईँहरू भेट्न हिँड्दा आफ्नो अधिकारको कुरा गर्दा जनतालाई सेवा कसले दिन्छ, उहाँले प्रश्न गर्नुभयो। जनताको सेवा प्रभावित हुन भएन, उहाँको भनाइ थियो। पछिल्लो समय प्रदेश निजामती ऐनमा संशोधन गर्नुपर्ने विषय लिएर दैनिक जसो कर्मचारीहरू, ट्रेड युनियन कर्मीले मुख्यमन्त्री र मन्त्रीहरू भेटिरहेका छन्। मुख्यमन्त्री पाण्डेले कर्मचारीको वृद्धि विकास र अधिकारका सवालमा सरकार संवेदनशील रहेको भन्दै कर्मचारी युनियन, कर्मचारी सङ्घ सङ्गठनलाई कर्मचारीको साझा मुद्दामा केन्द्रित भएर सरकारलाई सुझाव दिन आग्रह गर्नुभयो। कर्मचारीका मुद्दा उठाएर क्रेडिट लिने भन्दा दिगो समाधानका लागि सरकारलाई सहयोग गर्नुहोस्, उहाँले भन्नुभयो। सङ्घीय निजामती ऐन जारी नहुँदा केही अन्यल र प्रदेशले जारी गरेको निजामती ऐनमा सुधार गर्नुपर्ने देखिएको बताउँदै उहाँले प्रदेशको स्रोत साधन क्षमतालाई हेरेर हरेक अधिकारका सवालमा केन्द्रित हुन सुझाव दिनुभयो। कर्मचारीले दिने सेवाका आधारमा सरकारको मूल्याङ्कन हुने भन्दै पाण्डेले भन्नुभयो, जनताको काम सहज रूपमा गरिदिनुहोस्, काम हुन सक्दैन भने के कारण हुँदैन भन्ने प्रश्न भनिदिनुहोस्, नागरिकलाई बुझाउने दायित्व पनि तपाईँ हाम्रो हो। यो वर्ष नेपालबाट मनसुन बाहिरिने प्रक्षेपण गरिएको दिन अर्थात् अक्टोबर 2 को भोलिपल्ट घटस्थापना वा दशैं सुरु हुने दिन छ। सामान्यतया मनसुन बाहिरिने भनी तोकिएको मितिका आसपास पानी पर्ने क्रम जारी रहने गरेको विगतको अनुभव छ। त्यसमाथि यसपटक ला निल्या भनिने मौसम प्रक्रियाका कारण मनसुन बाहिरिसक्दा समेत सुक्खा भइराख्ने अवस्था कम हुने मौसम अधिकारीहरूले बताएका छन्। ला निल्या सक्रिय हुँदा पनि नेपालमा सरदरभन्दा बढी वर्षा हुन्छ। नेपाली अधिकारीहरूले वर्षायाम अगावै यस वर्ष सरदरभन्दा बढ्ता वर्षा हुने बताएका थिए। जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद प्रतिभा मानन्धर मनसुन भित्रिने र बाहिरिने प्रक्षेपण गरिएको मिति नै पनि एकिन रूपमा नमिल्ने तर 4-5 दिन तलमाथि जहिले हुन सक्ने उहाँले बताउनुभयो। अक्टोबर 3 तारिकबाटै शरद ऋतु जस्तो आकाश खुलिहाल्छ भन्ने पनि होइन, तर सेप्टेम्बरको दोस्रो साताबाट पानी पर्ने क्रम उल्लेख्य रूपमा कम हुँदै जान्छ। जल तथा मौसम विज्ञान विभागले सेप्टेम्बर 1 सम्मको विवरण अनुसार मनसुनी वर्षाको झन्डै 4 महिने अवधिमध्ये अब 1 महिनाभन्दा कम समय बाँकी छ। 1323.8 मिलिमिटर अर्थात् यस ऋतुमा सरदर पर्ने पानीको झन्डै 90% पानी परिसकेको छ।
मनसुन अवधिभर 1479.7 मिलिमिटर पानी पर्नुलाई सरदर वर्षा भन्ने गरिन्छ। नेपालमा पछिल्लो 5 वर्षको मनसुन बाहिरिने मिति छोटोमा अक्टोबर 11 भएको देखिएको छ। अघिल्लो 2 वर्ष यो मिति मध्य अक्टोबरसम्म पुगेको छ। विवरण राख्न थालिएको सन् 1968 यता सन् 2023मा नेपालबाट सबैभन्दा ढिलो गरी 19 अक्टोबरमा मनसुन बाहिरिएको थियो। अब दशैंमा के होला त? त्यसैले विभागको जलवायु मूल्याङ्कन शाखाकै वरिष्ठ डिभिजनल मौसमविद विभूति पोखरेल पछिल्लो मौसमी प्रवृत्तिले दशैंसम्म पानी पर्न सक्ने देखाएको बताउनुहुन्छ। केही पछि अझ स्पष्ट सङ्केत देखा पर्छन्। हाम्रोतिर मात्र नभएर मनसुनी प्रभाव हुने अन्य क्षेत्रबाट समेत मनसुन बाहिरिने सङ्केत जे जसरी देखा पर्छन् त्यसलाई हेरेर समेत यहाँ त्यसको विश्लेषण गरिन्छ, पोखरेलले भन्नुभयो। मनसुनको प्रभाव रहने भारतको राजस्थानतिरबाट बाहिरिन थाल्ने क्रम सुरु भएपछि नेपालमा स्पष्ट सङ्केत देखिन थाल्ने उहाँको भनाइ छ। अहिलेको समय मनसुन सक्रिय भएको समय हो र कहीँ कतैबाट समेत त्यो बाहिरिएको छैन, त्यसैले अहिले धेरै भन्न सकिने अवस्था छैन। 2 वर्ष अघिको दशैंको टिकाको दिन नेपालका धेरै स्थानमा पानी परेको थियो। पोखरेलको भनाइ छ, टिकाकै दिन नपरिहाले पनि घटस्थापना पछिका कुनै दिन पानी पर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। अर्का एक मौसमविद भने मनसुनको बाँकी अवधिमा ठूलो वर्षा हुने अवस्था अब खासै नरहेको भन्दै दशैंको समय घमाइलो नै हुने देखिएको बताउनुहुन्छ। त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम केन्द्रीय विभागका प्रमुख दीपक अर्यालको भनाइ छ, अबको दिनमा मनसुनको ठूलो प्रणाली आउने क्रम लगभग कम भइसकेको छ। नेपालमा सरदरभन्दा बढी पानी पर्ने भनिए पनि त्यो निकै धेरै नभइकन 100-200 मिलिमिटर मात्र बढ्ता हुन सक्छ। मनसुन सकिएपछि खास गरी दुई प्रकृतिका कारण वर्षा हुन सक्ने मौसमविदको भनाइ छ। प्राध्यापक दीपक अर्यालका अनुसार त्योभन्दा एउटा चक्रवातका कारण हुने वर्षा हो र धेरैजसो हकमा दक्षिण पश्चिमतर्फको अरब सागरमा विकसित हुने प्रणालीले त्यस्तो वर्षा गराउँछ। सामान्यतया त्यस्तो वर्षा मनसुन सकिएको एक महिनामा हुने र सेप्टेम्बरको अन्त्यतिर त्यसको अनुमान गर्न सकिने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल स्वदेश फर्किनु भएको छ। यही भदौ 16 गते रुस प्रस्थान गर्नुभएका नेपाल शनिबार दिउँसो काठमाडौँ ओर्लिनु भएको हो। मल्टिपोलारिटी फोरम विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन नेपाल रुस जानुभएको थियो। सम्मेलन सेप्टेम्बर 3 देखि 6 तारिकसम्म चलेको थियो। साथै अध्यक्ष नेपालले साउथ एसियन इकोनोमिक फोरमको समूहगत छलफलमा पनि भाग लिनुभएको थियो। रुसमा सम्पन्न कम्युनिस्ट नेताहरूको बैठकमा भाग लिन पुग्नुभएका अध्यक्ष नेपालले चीन, रुस लगायत देशका कम्युनिस्ट नेता बीचको बैठकमा समेत भाग लिनुभएको थियो। स्वदेश फर्किएपछि अध्यक्ष नेपालले आफूलाई स्वागत गर्न पुगेका नेता तथा कार्यकर्तालाई आफ्नो भ्रमण सफल भएको बताउनुभयो। भ्रमणबाट नेपालको पहिचान र विशेषतालाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउन र समाजवादी र कम्युनिस्ट पार्टीबीच आफ्नो पार्टीको सम्बन्ध विस्तार गर्न सहयोग पुगेको उहाँको भनाइ थियो। सुदूरपश्चिमको पहाडी दार्चुला जिल्ला प्रशासन कार्यालयको नेतृत्व पङ्क्तिमा रहनुभएको छ हेमन्ती साउद। विक्रमसम्म 2078 सालदेखि दार्चुलाको सहायक प्रमुख जिल्ला अधिकारी जिम्मेवारीमा रहनुभएको छ। 13 वर्षदेखि निजामती सेवामा सक्रिय उहाँ कार्य सम्पादन मूल्याङ्कनमा अब्बल रहनु भएको छ। सुदूर पहाडमा प्रशासन हाँक्ने उनै हेमन्तीलाई सरकारले निजामती सेवा पुरस्कार 2081 प्रदान गरेको छ। निजामती सेवा दिवसको अवसरमा 10 जना कर्मचारीलाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। 50,000 रुपियाँ नगद राशिको पुरस्कारमा दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी साउद पनि पर्नुभयो। निजामती सेवा पुरस्कार प्राप्त गरेपछि साउद परिवारमा खुसियाली छाएको छ। यसले आगामी दिनमा थप लगनशीलता र अनुशासनका साथ काम गर्ने उत्प्रेरणा दिन्छ, हेमन्तीले भन्नुभएको छ। कठोर सङ्घर्ष र मेहनतले उहाँलाई निजामती सेवामा सफलतातर्फ डोरायो। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 तिलकेनीमा विक्रमसम्म 2047 भदौ 20 गते सामान्य कृषक परिवारमा जन्मिनु भएको थियो हेमन्ती। बुबा कालुसिंह र आमा कमलादेवी कृषि कर्ममा रहनु भएको छ। तिलकेनीमा उहाँहरूसँग 10 कट्ठा जमिन छ। त्यसको उब्जाउले खाना लाउनलाई पुग्थ्यो, तर छोराछोरीको शिक्षा दीक्षाका लागि खर्च जुटाउन अम्मे अम्मे पर्थ्यो। घरमा जागिरे कोही थिएनन्। गाउँमै अधिया लगाएर बुबा आमाले छोराछोरीलाई हुर्काउनु भयो। आमा कमला देवीले बुबालाई खेतीपातीमा सघाउनुका साथै गाई भैँसी पाल्नुहुन्थ्यो। दुध घिउ बेचेर आउने पैसाले छोराछोरीको विद्यालयको खर्च जो गर्नुपर्ने बाध्यता थियो। साउद परिवारले अहिले पनि केरा र तरकारी खेती गर्न छाडेको छैन। अधियाको उब्जाउ बिक्री, दुध, केरा र तरकारी बेचेको पैसाले हेमन्ती सहित 4 छोराछोरी शिक्षा आर्जन गर्दै हुर्किए। हेमन्ती माइली छोरी हुनुहुन्छ। जेठी छोरी तारा स्थायी शिक्षक रहनु भएको छ। हेमन्तीका 2 भाइ छन्। त्यसबेला जागिर आवश्यकता थियो। निजामती सेवाको सरकारी जागिर सजिलो माध्यम भयो। विगत सम्झिँदै हेमन्तीले भन्नुभयो, बुबा आमाले धेरै दुःख कष्ट झेलेर पढाउनु भयो। अहिलेको सफलताको श्रेय आमा बुबालाई जान्छ। उहाँले नगर्नु भएको भए अहिले यहाँ हुने थिएन। हेमन्तीले स्नातक पहिलो वर्षको अध्ययन गर्ने क्रममै निजामती सेवामा प्रवेश गर्नुभएको थियो। विक्रमसम्म 2068 माघ 15 गते पहिलो प्रयासमै सहलेखापालमा नाम निकाल्नु भएको थियो। त्यसबेला उहाँ महेन्द्रनगरको सिद्धनाथ विज्ञान क्याम्पसमा बीएससी अध्ययन गर्दै रहनु भएको थियो। विक्रमसम्म 2063मा सिद्धनाथ माध्यमिक विद्यालय जिमुवाबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। उहाँले आइएससी 2067मा सिद्धनाथ विज्ञान क्याम्पसबाट गर्नुभएको थियो। 2072मा बीएससी उत्तीर्ण गर्नुभएकी उहाँ त्यसै वर्ष निजामती सेवा मार्फत सहलेखापालबाट लेखापालमा बढुवा हुनुभयो। निजामती सेवाको क्रममा विभिन्न कार्यमा खटिनुभएकी उहाँले अध्ययनलाई पनि निरन्तरता दिनुभयो। 2075मा नेपाल ल क्याम्पसबाट एलएलबी गर्नुभएकी उहाँले काठमाडौँ विश्वविद्यालयबाट 2079मा दिगो विकास विषयमा स्नातकोत्तरको अध्ययन पुरा गर्नुभयो। काठमाडौँमै अध्ययनकै क्रममा हेमन्ती 2078मा खुल्लातर्फ शाखा अधिकृतमा नाम निकाल्न सफल हुनुभएको थियो। त्यसपछि उहाँ जिल्ला प्रशासन कार्यालय दार्चुलामा कार्यरत रहनुभएको छ। निरन्तरको मेहनतले आफ्नो क्षमता र दक्षतालाई कसैले रोक्न नसक्ने हेमन्तीको भनाइ छ। निजामती सेवामा धेरै अवसर छ, अनुशासन र लगनशील भएर लाग्नुपर्छ। उहाँले भन्नुभयो, सफलता अवश्य मिल्छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले अहिले दलीय व्यवस्था भए पनि भ्रष्टहरूको हालिमुहाली रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित आजपाको काठमाडौँ उपत्यका विशेष कमिटिको बैठकलाई सम्बोधन गर्दै शाहले शासन व्यवस्थामा कोही सीमित दलाल र भ्रष्टहरूको हालिमुहाली रहेको टिप्पणी गर्नुभएको छ। अहिले केही दल, त्यसमा पनि केही नेता, नेतामा पनि गुटका माधीशहरूले देशमा लुट मचाइरहेका छन्। देशमा लुटेर विदेशमा पैसा लुकाउनेहरूको शासन व्यवस्थामा हालिमुहाली छ। शाहले भन्नुभयो, देशमा दुई दलीय व्यवस्था होस् वा 10 दलीय व्यवस्था, तर शासन व्यवस्थामा जनताको शासन हुनुपर्छ। भ्रष्टहरूको हालिमुहाली विरुद्ध आन्दोलनको विकल्प नभएको उहाँको भनाइ थियो। त्यसै गरी उहाँले नेपाली नागरिकता परित्याग गरी विदेशमा गएका गैर नेपाली नागरिकले नेपालबाट सम्पत्ति बेचेर लाने काम रोक्नुपर्ने बताउनुभयो। गैर नेपाली नागरिकको नेपालमा रहेको सम्पत्ति कब्जा गरी राज्यलाई बुझाउनु पर्ने उहाँको जिकिर थियो। दलतन्त्रको विरुद्धमा र शासन सत्तामा आम जनताको सहभागिताका लागि तेस्रो जनआन्दोलनको उद्घोषण गर्नुपर्ने भन्दै आजपा अध्यक्ष शाहले पार्टीको हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकले गरेका निर्णयहरू योजना बनाएर कार्यान्वयन गर्न निर्देशन दिनुभयो। कानुनविद डाक्टर विपिन अधिकारीले नेपाल भारतले इपिजी प्रतिवेदन अगाडि बढाउन ढिलाइ गर्न नहुने बताउनु भएको छ। दुई मुलुकबीचको असमानतालाई हटाउन पनि सो प्रतिवेदन बुझ्ने र त्यसै अनुसार अगाडि बढ्ने काममा ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तक इन्टरनेसनल वाटर कोर्स नेपाल इन्डिया कोअपरेसनको समीक्षात्मक टिप्पणी गर्दै कानुनविद अधिकारीले दुई मुलुकबीच देखिएका असमानका सम्बन्धलाई सम्बोधन गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाल भारत बीचको अनइक्वल रिलेसन छ हो, यसलाई सम्बोधन गर्नैपर्छ। यो जुन हाम्रो इपिजीको कुरा छ त्यसलाई पनि टुङ्ग्याउनुपर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। यदि यति कुरा भयो भने हाम्रो सम्बन्धमा देखिएका इरिटेसनहरू बाँकी रहँदैन। यो त चुट्की बजाएर सबै समाधान हुन्छन्, उहाँले भन्नुभयो। नेपालको जलस्रोतलाई दुई मुलुकबीचको भूराजनीतिको विषय बनाउन नहुने पनि उहाँले उल्लेख गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र पूर्व उपराष्ट्रपति परमानन्द झा एनजिओको कार्यक्रममा सहभागी हुन दिल्ली प्रस्थान गर्नुभएको छ। भारतको समरास्ता फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भाग लिन उहाँहरू भारत गएको जसपा नेपाल स्रोतले जनाएको छ। सो कार्यक्रमको प्रमुख अतिथि नेपालका पूर्व उपराष्ट्रपति झा रहने बताइएको छ। आज हुने कार्यक्रमका लागि हिजो उहाँहरू दिल्ली प्रस्थान गर्नुभएको हो। आज हुने कार्यक्रममा सहभागी भएर उहाँहरू सोमबार नेपाल फर्कने कार्यक्रम रहेको बताइएको छ। समरास्ता फाउन्डेसनले बालिकाको शिक्षा, महिला सशक्तिकरण, शिक्षा, कृषि, रोजगार लगायतको क्षेत्रमा काम गर्छ। सो संस्थाको प्रमुख मनोज कन्सल रहेका छन्। कन्सल भारतीय जनता पार्टीका नेता पनि हुन्। उपसभामुख इन्दिरा राणाले वायु प्रदूषण सम्बन्धी नीति बनाइने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खुल्ला फोरम मार्फत सांसदहरूसँग बसेर वायु प्रदूषण सम्बन्धी नीति बनाउने बारे छलफल भइरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तन र वायु प्रदूषणका कारण ज्येष्ठ नागरिक, बालबालिका र महिलाहरूलाई धेरै असर परिरहेको भन्दै सोबारेमा बुलन्द आवाज उठाउनु पर्ने बताउनुभयो। शिक्षामा समावेशी ढाँचा हुनुपर्ने उहाँको भनाइ थियो। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको तकसेराका 25 वर्षीय धनबहादुर कामी भारतको सिमलामा स्याउ टिप्ने काम गर्नुहुन्थ्यो। 3 महिनादेखि स्याउ टिप्ने काम गरिरहनुभएका उहाँ बिरामी हुन थालेपछि चिने जानेका नेपाली साथीसँगै घर फर्किनुभयो। तर घर फर्किने क्रममा साथीबाटै लुटिएपछि उहाँ अल्पत्र हुन पुग्नुभयो। सिमलाबाट सँगै काम गर्ने साथीसँगै हिँडेका उनले बसमै अन्य नेपाली पनि भेटे। सबैले रुपेडिया नाकाबाट सँगै जाने निदो गरे। त्यही अनुसार उनीहरू चण्डीगढ बस पार्कमा उत्रिने भए। बस पार्क नपुग्दै सबैजना उत्रिए। त्यहाँ अरूले रक्सी खाए, मैले रोटी र मासु खाएँ। लुटिएपछि अल्पत्र भएर जेनतेन शनिबार गड्डा चौकी पुगेका कामीले भने त्यसपछि बेहोस भइहाले। होसमा आउँदा आफूसँग केही थिएन।
10,000 भारु, कपडाको झोला र मोबाइल सबै लुटिएको उनले बताएका छन्। सिमलाबाट आएका सँगै काम गर्ने साथी पनि आफूसँगै नभेटेपछि उनले त्यसपछि मात्रै उनकै योजनामा आफू लुटिएको भनेर महसुस गरे। कामी 3 महिना अघि मात्रै स्याउ टिप्न सिमला पुगेका थिए। पटक पटक बिरामी हुन थालेपछि उनी घर फर्किएका थिए। पहिलो पटक कामको खोजीमा गएका उनी साथीभाइबाटै लुटिएका हुन्। सँगै काम गर्थ्यो, त्यहाँ पनि त्यसको बानी राम्रो थिएन। कामीले भने कुन ठाउँको भन्ने पनि राम्ररी थाहा भएन। म पनि घर जान्छु भन्यो, बाटोमै अरूलाई पनि बोलाएर लुटेर भाग्यो। लुटिएपछि चण्डीगढमा भेटिएका एकजना नेपालीले नै सहयोग गरेर गड्डा चौकीसम्म पुगेको उनले बताएका छन्। गड्डा चौकी स्थित नागरिक सहायता कक्षले उनलाई घरसम्म पुग्ने व्यवस्था गरेको छ। बस भाडा र बाटोमा खाना खर्च दिएर पठाएको छ। सुदूरपश्चिमबाट धेरैजना कामको खोजीमा भारत जाने गर्छन्। उनीहरू धेरैजसो चण्डीगढमा नेपालीहरूबाटै लुटिने गरेका छन्। बलिउड निर्देशक अनुराग काश्यप शनिबार काठमाडौँ आइपुग्नु भएको छ। नेपाली फिल्म सम्बालाको प्रिमियरमा सहभागी हुन उहाँ दिल्ली हुँदै काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सम्बालाका निर्देशक मिन भाम सहितले स्वागत गर्नुभएको थियो। काठमाडौँ एयरपोर्टमा उहाँले सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली फिल्मको विकासको प्रशंसा गर्नुभयो। नेपाली फिल्म हिन्दीभन्दा उत्कृष्ट बन्न थालेको भन्दै निर्देशक काश्यपले प्रशंसा गर्नुभयो। नेपाली फिल्मको निर्माणमा सघाउन तयार रहेको उहाँको भनाइ थियो। त्यस्तै यसै फिल्मको प्रिमियरमा सहभागी हुन बलिउड अभिनेता नवाजुद्दिन सिद्दिकी काठमाडौँमा रहनु भएको छ। शनिबार इन्डिगो एयरबाट उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको थियो। आफ्नो स्टारडमको बावजुद पनि उहाँ सधैँ लो प्रोफाइल बस्न रुचाउनुहुन्छ। काठमाडौँ एयरपोर्टमा पनि उहाँ यस्तै देखिनुभयो। सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले नेपाली फिल्म र मेकरको प्रशंसा गर्नुभयो। उहाँले मिन भाम जस्ता उत्कृष्ट नेपाली निर्देशकसँग भविष्यमा काम गर्ने इच्छा व्यक्त गर्नुभयो। अभिनयमा भविष्य बनाउन खोजिरहेका नेपाली युवालाई उहाँले इमान्दारिता र विशिष्टता जोगाउन आग्रह गर्नुभयो। संसारभर नेपाली युवाले उत्कृष्ट काम गरेको भन्दै उहाँले प्रशंसा गर्नुभयो। अभिनेता सिद्दिकी पहिलोपटक नेपाल भ्रमणमा आउनुभएको हो। डोटीमा पहिरोमा पुरिएर एक महिलाको मृत्यु भएको छ। जिल्लाको आदर्श गाउँपालिका 3 आगरकी 61 वर्षीय कौमती देवी एरको उन्ने ओडार भन्ने ठाउँमा माथिबाट आएको पहिरोमा परी मृत्यु भएको हो। कौमती शनिबार बिहान माइती घर जान हिँड्नु भएको थियो। उहाँको माइती घर आदर्श गाउँपालिका 6 सव खोलामा रहेको छ। कौमतीसँगै उहाँकी नातिनी 12 वर्षीय भुवनेश्वरी एर घाइते भएको 3 नम्बरका वडा अध्यक्ष दिपेन्द्र प्रसाद पाठकले जानकारी दिनुभयो। यातायात व्यवस्था विभागले अति आवश्यक बाइक लाइसेन्सको स्मार्ट कार्ड छाप्न नसक्ने जनाएसँगै सेवाग्राही समस्यामा परेका छन्। विभागको यो निर्णयसँगै अब ट्रायल पास गरेकाले स्मार्ट कार्ड लाइसेन्स पाउने कि नपाउने वा कहिले पाउने भन्ने अनिश्चित भएको छ। विभागले मेसिनको सफ्टवेयर बिग्रेको र लाइसेन्स छाप्ने अधिकार प्रदेश सरकारको भएको कानुनी व्यवस्था अघि सार्दै स्मार्ट कार्ड नछाप्ने निर्णय गरेको हो। सङ्घीय सरकारले खरिद गरेको 9 लाख स्मार्ट कार्ड प्रिन्ट गर्न सक्ने अवस्थामा मौजदात छ। सरकारले करोडौं मूल्यमा खरिद गरेको कार्ड छाप्ने मेसिन पनि छ, तर सबै प्रदेशले कार्ड छाप्नका लागि पूर्व तयारी पूरा नगरेकाले ट्रायल पास गरेकाहरूले अब कतिन्जेल रसिदलाई नै लाइसेन्सका रूपमा बोक्नुपर्ने हो भन्ने अन्यल सिर्जना भएको छ। अहिले मुलुकभर 17 लाखभन्दा बढी नागरिक सवारी ट्रायल पासको रसिद बोकेर स्मार्ट लाइसेन्स कार्डको प्रतीक्षामा छन्। साथै प्रदेशका 43 स्थानबाट दैनिक 5 देखि 6 हजारले ट्रायल पास गरिरहेका छन्। यातायात विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले मेसिनको सफ्टवेयरले काम गर्न छाडेको र स्मार्ट कार्ड छाप्ने प्रदेश सरकारको एकल अधिकार भएकाले यस्तो निर्णय गरिएको बताउनुभयो। उहाँले संविधानले नै लाइसेन्स छाप्ने एकल अधिकार प्रदेशलाई दिएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गत साउन 22मा सङ्घ र प्रदेशका प्रतिनिधि तथा सरकारवालाहरू सहभागी बैठकमा स्मार्ट कार्डको छपाई प्रदेशले नै गर्नुपर्ने निष्कर्ष निकालिएको रिजालले बताउनुभयो। उहाँको भनाइ छ, हामी अब विदेश जाने वा यस्तै इमर्जेन्सी अवस्थाका सेवाग्राहीले अनलाइनबाट भरेको फर्मको बाहेक अरूलाई स्मार्ट कार्ड छापेर दिन सक्दैनौँ। रिजालले भिसा र पासपोर्ट भएका र विदेश जाने ग्यारेन्टी भएकालाई इमर्जेन्सी स्मार्ट कार्ड बनाउन नरोकिएको प्रस्ताउनुभयो। बिग्रेको सफ्टवेयर बनाउन र मेसिनको क्षमता बढाउन लाखौँ रुपियाँ खर्च गर्नुपर्छ, विदेशबाट प्राविधिक झिकाउनु पर्ने उहाँले बताउनुभयो। लाइसेन्स छाप्ने मेसिनको ग्यारेन्टी मिति एक वर्ष अघि नै सकिएकाले अब बजेट खर्च नगरे बनाउने प्राविधिक नआउने विभागको भनाइ छ। अहिले लाइसेन्सको सफ्टवेयरले काम नगरेर बिग्रेको भनिएको मेसिन 2020मा 10 करोड रुपियाँमा खरिद गरिएको हो। यसअघि सानसाना चारवटा मेसिन हुँदाहुँदै हाइटेक प्रविधिको स्मार्ट कार्ड छाप्ने भन्दै नयाँ मेसिन खरिद गरिएको देखिन्छ। विभागका अधिकारीहरूको भनाइ छ, उक्त मेसिन मद्रास सेक्युरिटी प्रेसले टेन्डर मार्फत सप्लाई गरेको हो। आवेदन दर्ता गर्न ट्रायल लिने र राजस्व रकम लिएर पास भएको रसिद दिने काम सबै प्रदेशले गरिरहेको छ।
लाइसेन्स छाप्ने काम मात्र सङ्घ सरकारको मातहतमा रहेको छ। विभागका एक अधिकारीको भनाइ छ, सङ्घ सरकारले कानुनले दिएको एकल अधिकार पनि समयमै प्रदेशमा दिन नखोजेका कारण समस्या जटिल बन्दै गएको छ। ती अधिकारीले एउटा मेसिनबाट सधैँ काम हुने अपेक्षा राख्नु नै गलत भएको बताए। मेसिनरी सामान बिग्रिन पनि सक्छ भन्ने एक्का नराखी एउटैमा भर पर्नु गलत हो, अधिकारीको भनाइ छ। अहिले रसिद पाएकाहरूको मात्रै पनि 17 लाख कार्ड छाप्न बाँकी छ, तर मेसिनले रात दिन चलाउँदा पनि दैनिक 4000 भन्दा बढी छाप्न नसकिने विभागको भनाइ छ। त्यसमा पनि दैनिक सबै प्रदेशबाट ट्रायल पास गरेर आउनेहरू थपिने गरेका छन्। नवीकरण गर्नेहरूले पनि दैनिक कार्डका लागि निवेदन दिने गरेका छन्। विभाग स्रोतका अनुसार राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले पनि उसकै परिचय पत्रमा लाइसेन्स हेर्न मिल्ने गरी सफ्टवेयर परीक्षण गरिसकेको छ। त्यसलाई लागू गर्ने हो भने पनि यातायात विभागले स्मार्ट कार्ड छाप्नु पर्दैन। यसबाट राज्यको अर्बौं रुपियाँ जोगिने दावी अधिकारीहरूको छ। अहिले स्मार्ट कार्डमा विवरण छापिनु अघिको मूल्य 2 अमेरिकी डलर रहेको छ। अर्थात् अहिलेको डलरको बजार भाउ अनुसार छापिनु अघि कार्डको मूल्य झन्डै 270 रुपियाँ पर्छ। यता प्रदेशको तयारी के छ त? भौतिक पूर्वाधार मन्त्रालयले 7 प्रदेशका मन्त्री र सचिवहरूसँग स्मार्ट कार्डको विषयमा छलफल गरेको छ। तर तत्कालै प्रदेशले स्मार्ट कार्ड छाप्ने सम्भावना देखिँदैन। सबैभन्दा धेरै ट्रायल सेन्टर राखेर पास भएको रसिद उपलब्ध गराउने बागमती प्रदेश सरकार अलमलमा छ। बागमती प्रदेश र श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव बलराम निरौला तत्कालका लागि नागरिक एपमा लाइसेन्सको सफ्टवेयर जडान गरेर मिलाउने कोसिस भइरहेको बताउनुहुन्छ। यसका लागि बागमतीले ट्राफिक प्रहरीलाई 500 थान स्मार्ट मोबाइल खरिद गरेर दिने मनस्थिति बनाएको छ। तत्कालका लागि ट्राफिकले उक्त सङ्ख्याको मोबाइलबाट लाइसेन्सको जाँच गर्न सकिने बताइएको छ। सचिव निरौलाले बागमतीमा 7 स्थानमा ट्रायल सेन्टर रहेको र तत्काल झन्डै 8 लाखसँग ट्रायल पास गरेको रसिद रहेको जानकारी दिनुभयो। हामीले दीर्घकालसम्म हुने गरी सिस्टम बनाउन खोजेका छौँ, उहाँले भन्नुभयो। कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन विकास मन्त्रालयले तत्काल स्मार्ट कार्ड छाप्ने सम्भावना नभएकाले एक साताभित्रै अस्थायी कार्ड उपलब्ध गराउने तयारी गरेको छ। नेकपा एकीकृत समाजवादीले नेकपा एमालेका नेता भीम रावल र नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष वामदेव गौतमलाई पार्टीमा भित्राउन छलफल थालेको छ। आफ्नै नेता कार्यकर्ताले एकपछि अर्को गर्दै पार्टी छाड्ने क्रम चलिरहेका बेला एमालेबाट असन्तुष्ट नेताहरूलाई पार्टीमा ल्याउने गरी नेकपा एसले छलफल थालेको छ। दुई नेतासँग अध्यक्ष माधव नेपालसहित नेकपा एसका शीर्ष नेताहरूले पटक पटक भेटवार्ता गरिसकेका छन्। दुई नेतालाई पार्टीमा भित्राउने गरी छलफल चलिरहेको नेकपा एसका सचिव सोमप्रसाद पाण्डेको भनाइ छ। केही दिन अगाडि छलफल चलेको भए पनि अहिलेसम्म घनीभूत रूपमा छलफल नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, वामदेव गौतमले चाहिँ केही पदीय जिम्मेवारी पनि पाए हुन्थ्यो भन्नुभएको थियो। त्यो त अब सम्भव छैन, अरू थप छलफल भएको छैन। हामी वाम एकताको निम्ति छलफल चलाइरहेका छौँ। अध्यक्ष नेपालसँगको भेटमा वामदेवले आफूलाई वरिष्ठ उपाध्यक्ष दिए प्रवेश गर्न तयार रहेको बताउनु भएको थियो। तर अहिले पार्टीको महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे सर्वसम्मत चयन भइसक्नु भएको छ। एमालेमा फर्किन गौतमले धेरै प्रयास गरे पनि केपी ओली र महासचिव शङ्कर पोखरेलबाट सकारात्मक जवाब नपाएपछि विकल्पमा नेकपा यसमा जान चाहनु भएको छ। तत्कालीन नेकपा पनि नेता गौतमकै कारणले फुटेको कतिपय नेताहरूको आरोप छ, तर त्यो स्वीकार्न उहाँ तयार रहनु भएको छैन। तत्कालीन नेकपाभित्रको विवादपछि गौतमले उपाध्यक्ष पदबाट राजीनामा दिएर एकता अभियान चलाउनु भएको थियो, तर अहिले त्यो अभियान पनि निष्क्रिय रहेको छ। तर दशौं महाधिवेशनमा अध्यक्षमा ओलीसँग भिडेपछि धकेलेर डिलमा पुर्याइनु भएका भीम रावललाई भने जिम्मेवारी दिन कुनै हिचकिचाहट नभएको पार्टी नेताहरूको भनाइ छ। ती नेताको भनाइ छ, भीम रावललाई चाहिँ ठाउँ दिन हामीलाई कुनै हिचकिचाहट छैन, कुनै समस्या छैन। उहाँले कस्तो खालको जिम्मेवारी लिने भन्ने उहाँको पनि प्रस्ताव आउनु पर्यो। राहुललाई नेकपा एसले महाधिवेशन अघि नै रोजेको पद दिन तयार भएको सन्देश पठाउँदा समेत अहिलेसम्म कुनै जवाब दिनुभएको छैन। उहाँका लागि एमाले नेतृत्वबाट पार्टीमा ढोका बन्द गरेको अनौपचारिक सन्देश पाए पनि अहिलेसम्म पार्टी छाड्नेबारे निर्णय नगरेको बताउँदै आउनुभएको छ। उहाँ उपयुक्त समयमा आफूले आगामी कदम चाल्ने तर्क गरिरहनु भएको छ। नेता राहुल र वामदेवलाई पार्टीमा भित्राउन सके पार्टी सङ्गठन बलियो बनाउन सकिने नेकपा यसको बुझाइ छ। अनलाइन जुवा खेलाएको आरोपमा प्रहरीले विराटनगरबाट दाजुभाइलाई पक्राउ गरेको छ। 1xBet लगायत विभिन्न एप मार्फत सट्टेबाजी गरेको आरोपमा विराटनगर महानगरपालिका 12 का 20 वर्षीय उत्सव अर्याल र 18 वर्षीय उत्कृष्ट अर्याललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार उनीहरू 18 भदौमा घरबाटै पक्राउ परेका हुन्। एन्ड्रोइड मोबाइलमा 1xBet लगायतका एप डाउनलोड गरेको पाइएको थियो। डीएसपी बस्नेतले भन्नुभयो, त्यसमार्फत अनलाइन डिजिटल खाताबाट सट्टेबाजी लिने दिने काम गरेको खुलेको छ। सट्टेबाजीमा प्रयोग हुँदै आएको कम्प्युटरको सिपियु, राउटर, मोबाइल लगायत घरको कोठाबाट बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। सट्टेबाजी गर्नेलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था मुलुकी अपराध संहितामा रहेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्कीको फुलको बासना सरी बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ।
अन्तर्राष्ट्रिय प्रहरी सहयोग दिवसका अवसरमा शनिबार प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहमा गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीले निर्वाह गरिरहेको कर्तव्यबारे सन्देश दिने उक्त गीत सार्वजनिक गर्नुभएको हो। प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी कार्कीले शब्द सिर्जना गरेको गीतलाई राजपाल राई, मेलिना राई, बेनिसा पौडेल र समीर खरेलले गाउनुभएको छ। मैले लेखेको नेपाल प्रहरीको भावना बोल्ने गीत फुलको बासना सरी आजबाट सार्वजनिक भएको छ। डीआईजी कार्कीले भन्नुभयो, घाम पानी जाडो नबनी हरेक प्रतिकूलतामा कर्तव्य निर्वाह गर्ने प्रहरी कर्मचारीको भावना गीत मार्फत बोल्ने प्रयास गरेको छु। गीतमा दीपक शर्माले सङ्गीत भर्नुभएको छ। गीतको भिडियोमा कलाकारहरू रमेश उप्रेती, प्रियङ्का कार्की, प्रकाश सपुत र विनिसा पौडेलको अभिनय रहेको छ। गीतको भिडियो निर्देशक गम्भीर विष्ट र यसको कन्सेप्ट सरोज ओलीको रहेको छ। कोशी प्रदेशमा मकैको उत्पादनमा वृद्धि भएको छ। गत वर्षभन्दा यस वर्ष 1,62,753.95 मेट्रिक टन धेरै मकै उत्पादन भएको कृषि विकास निर्देशनालय कोशी प्रदेशले जनाएको छ। प्रदेशमा गत वर्ष 9,72,073 मेट्रिक टन मकै उत्पादन भएकोमा यस वर्ष 11,34,826.95 मेट्रिक टन उत्पादन भएको छ। क्षेत्रफल घट्दा पनि उत्पादन भने वृद्धि भएको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा प्रति हेक्टर 3.42 मेट्रिक टन मकै उत्पादन भएकोमा पछिल्लो वर्ष प्रति हेक्टर 4.11 मेट्रिक टन मकै उत्पादन भएको निर्देशनालयका प्रमुख प्रकाश कुमार डाँगीले जानकारी दिनुभयो। मकैको उत्पादन बढेसँगै किसानहरू खुसी भएका छन्। मोरङ बेलबारी 10 भाउन्नेकी हिरा अधिकारीले केरा खेती मासेर व्यावसायिक मकै खेती गर्दै आउनुभएको छ। उहाँले मौसममा 1.5 बिघा जमिनमा र बेमौसममा 8 देखि 10 कट्ठा जमिनमा 6 वर्षदेखि मकै खेती गर्दै आउनुभएको बताउनुभयो। गत वर्ष 7 कट्ठा जमिनमा लगाएको मकै 90,000मा बिक्री भयो उहाँले भन्नुभयो। किसान अधिकारी जस्तै बेलबारी 8 राधानगरका महेन्द्र तामाङले 14 कट्ठा जमिनमा मकै लगाउनु भएको छ। किसानको घर दैलोमै आएर व्यवसायीले आकर्षक मूल्यमा मकै खरिद गर्ने गरेको उहाँको भनाइ छ। खाद्यान्न बालीका रूपमा लिइने मकै बाली पछिल्लो समय तराईका जिल्लाहरूमा बाह्रै महिना उत्पादन गर्न थालेसँगै नगदे बालीको रूपमा परिणत हुँदै गएको कृषि विकास निर्देशनालय कोशी प्रदेशका प्रमुख प्रकाश कुमार डाँगीको भनाइ छ। सुकेको मकैभन्दा हरियो मकै बेच्न सक्दा राम्रो आम्दानी हुने उहाँले बताउनुभयो। मकैको माग अत्याधिक रहेको छ। यसलाई फिड बनाएर बेच्न सक्दा अझ राम्रो आम्दानी हुने डाँगीको भनाइ छ। परम्परागत अन्नबालीभन्दा राम्रो आम्दानी हुन थालेपछि तराई क्षेत्रमा झापा, मोरङ र सुनसरीका किसानले व्यावसायिक रूपमा हाइब्रिड जातको मकै खेती गर्न थालेका छन्। पर्यटकको सहजताका लागि उपल्लो मुस्ताङमा पदमार्गमा साइन पोस्टिङ र पर्यटकीय स्थलमा सूचना पाटी तथा होर्डिङ बोर्ड राखिएको छ। लोमान्थाङ स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय पदमार्ग पहिचान गर्न सहयोग पुग्ने गरी साइन पोस्टिङ, पर्यटकीय धार्मिक ऐतिहासिक स्थलको महत्त्वका विषयमा जानकारीमूलक सूचना पाटी र वन्यजन्तुको संरक्षणबारे सन्देशमूलक होर्डिङ बोर्ड राखिएको छ। एक्याप लोमान्थाङका रेन्जर मदन पौडेलले बाराबुङ मुक्ति क्षेत्र गाउँपालिकाको छुसाङ, लोदेकर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकाको 48 स्थानमा साइनबोर्ड, सूचना पाटी र होर्डिङ बोर्ड राखिएको जानकारी दिनुभयो। पर्यटकले सङ्केत चिन्ह हेरेर आफ्नो गन्तव्य पहिचान गरेर यात्रा गर्न सहज होस्, नहराउन् र दुःख नपाउन् भनेर साइन पोस्टिङ राखिएको उहाँले भन्नुभयो। काठमाडौँको भृकुटी मण्डपमा भदौ 21 गतेबाट तेस्रो Nepal Power Light and Electric अन्तर्राष्ट्रिय प्रदर्शनी चलिरहेको छ। मेला भ्रमण गर्नेहरूले होलसेलर र ठूला कम्पनीका लागि मेला बढी उपयुक्त भएको बताएका छन्। यस्ता मेलाले देशको अर्थतन्त्रलाई चलायमान बनाउने र प्रविधिको जानकारी मिल्ने उनीहरूको भनाइ छ। मेलामा नयाँ नयाँ सामग्रीहरू पाएको उनीहरूको भनाइ छ। यस्ता मेला भइरहे जानकारी लिनका लागि सहयोग पुग्ने उनीहरूको मत छ। अवलोकनका लागि पुग्नुभएका हरिकृष्ण तिवारी, चन्द्रमणि श्रेष्ठ, गौरीशङ्कर यादवले विभिन्न विद्युतीय सामग्रीको र प्रविधिको बारेमा बुझ्नका लागि सही भएको बताउनुभयो। उहाँले नयाँ प्रविधिका सामग्रीहरू सस्तो मूल्यमा पाइएको बताउनुभयो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले शनिबार विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई 2-1 हराउँदै जारी एन्फा महिला लिगमा पहिलो सफलता हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको विभागीय डर्बीमा आर्मीमाथि रोमाञ्चक जित निकाल्दै एपीएफले जारी लिगमा पहिलो सफलता आत्मसात गरेको हो। एपीएफको जितमा सविता राणा मगर र गीता राणा मगरले समान गोल गरे। आर्मीकी बिमला चौधरीले एक गोल फर्काइन्। यो जितसँगै एपीएफ 2 खेलबाट 4 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिँदा समान खेलबाट 3 अङ्कसहित आर्मी पाँचौँ स्थानमा झरेको छ। यसअघि पहिलो खेलमा एपीएफले विभागीय टोली नेपाल पुलिस क्लबसँग गोलरहित बराबरीको नतिजा सामना गर्दा आर्मीले भने सङ्कटलाई 4-0ले पराजित गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। बोइङको स्टार लाइनर अन्तरिक्ष यानले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट ल्याउनुपर्ने दुईजना अन्तरिक्ष यात्री बिनै पृथ्वी फर्किएको छ। उक्त खाली क्याप्सुल न्यू मेक्सिकोमा सुरक्षित रूपमा अवतरण गरेको थियो। पृथ्वीको परिक्रमा गरिरहेको आइएसएसबाट छुट्टिएपछि यो यानले स्वचालित तौरबाट पृथ्वीसम्मको यात्रा गरेको थियो। स्टार लाइनरले जुनमा प्रक्षेपण गरे लगतै प्राविधिक समस्या सामना गरेको थियो, जसमा हिलियम चुआउट समेत एउटा थियो। त्यसपछि अमेरिकी अन्तरिक्ष संस्था नासाले उक्त यानमा गएका दुई अन्तरिक्ष यात्रीलाई आइएसएसमै छोड्नु सुरक्षित हुने निर्णय गरेको थियो। नासाका एकजना प्रवक्ताले अन्तरिक्ष यान फिर्तीलाई एउटा सफलताको रूपमा व्याख्या गरे तापनि धेरै काम गर्न आवश्यक रहेको स्वीकार गरेका छन्। बुच विल्मोर र सुनी विलियम्स आउँदो फेब्रुअरीमा पृथ्वीको कक्षमा 8 महिना बिताएर स्पेस एक्स क्र्यू ड्रागन जमिनमा फर्कनेछन्। भारतीय राज्य मणिपुरमा पूर्व मुख्यमन्त्रीको घरमा आक्रमणको भोलिपल्ट शनिबार सेप्टेम्बर 7 देखि फेरि हिंसा भड्किएको छ। भारतीय अनलाइन दैनिक भास्करका अनुसार जरिवाम जिल्लामा बिहान भएको दुई छुट्टा छुट्टै गोलीकाण्डमा 5 जनाको मृत्यु भएको छ। इम्फालमा रहेको मणिपुर राइफलको मुख्यालयमा भिडले आक्रमण गरेको छ। सुरक्षाकर्मीको जवाफी कारबाहीमा 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार पहिलो घटना जिल्ला सदरमुकामबाट करिब 7 किलोमिटर टाढा जरिवाममा भएको थियो। संदिग्ध पहाडी लडाकुहरूले घरमा घुसेर सुतिरहेका एक वृद्धलाई गोली हानेर हत्या गरेका थिए। कुलेन्द्र सिंह नामका व्यक्ति मारिएका हुन्। उनी घरमा एक्लै बस्थे। वृद्धको हत्यापछि जरिवाममा कुकी र मैती समुदायबीच गोली हानाहान भएको थियो, जसमा 4 जनाको मृत्यु भएको छ। बिहानैदेखि उक्त क्षेत्रमा लगातार गोली चलेको खबर छ। मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। मुम्बईबाट जर्मनीको फ्र्याङ्कफर्ट जाँदै गरेको एयर भिस्तारा यात्रु विमानले बमको धम्कीपछि शुक्रबार पूर्वी टर्कीमा आपतकालीन अवतरण गरेको छ। 247 यात्रु र चालक दलका सदस्य बोकेको विमान एजुरम विमानस्थलमा अवतरण गरेको हो। धम्की दिनेको खोजी भइरहेको विश्व च्यानल डिडब्लुले उल्लेख गरेको छ। टर्कीका अधिकारीहरूले अहिलेसम्म बमको खतरा र चेतावनीबारे विस्तृत विवरण दिएका छैनन्। दक्षिण चीनको टापु प्रान्त हाइनानमा सुपर टाइफुन यागीले निम्त्याएको भारी वर्षा र बेगवान हुरीको कारण कम्तीमा 2 जनाको मृत्यु हुनुका साथै 92 जना घाइते भएको स्थानीय अधिकारीले शनिबार बताएका छन्। यागीका कारण चीनको डिगान काउन्टीमा 2 जनाको मृत्यु भएको छ भने बेन्चाङ सहरमा शनिबार 12 जना र हाइकौ सहरमा 80 जना घाइते भएको प्रान्तीय प्रशासनले जानकारी दिएको छ। आँधी र वर्षा कम भएपछि हाइनानमा बाढीका कारण जारी गरिएको चेतावनी अन्त्य गरिएको छ भने प्रान्तभरि उद्धार कार्यहरू सुरु गरिएको छ। विद्युतका कर्मचारीलाई प्रभावित घरहरूमा बिजुली पुनर्स्थापना गर्न परिचालन गरिएको छ। वर्षा र आँधीका कारण अवरुद्ध 89वटा सडकमध्ये 51वटा सडकको मर्मत सम्भार भइरहेको जनाइएको छ। अमेरिकी रोजगारदाताले अगस्तमा अपेक्षाभन्दा कम अर्थात् 1,42,000 रोजगारी थपेका छन्। बेरोजगारी दर 4.2%मा झरेको छ। श्रम तथ्याङ्कको पछिल्लो डाटा अनुसार निर्माण र स्वास्थ्य सेवामा रोजगारी प्राप्त भएको छ। निर्माण रोजगारी अगस्तमा 34,000ले बढेको छ, जुन अघिल्लो 12 महिनामा 19,000को औसत मासिक लाभभन्दा बढी हो। यस बीचमा स्वास्थ्य सेवाले अगस्तमा 31,000 जागिरहरू थप्यो, जुन अघिल्लो 12 महिनामा 60,000को औसत मासिक लाभको लगभग आधा हो। गत महिना उत्पादनमा रोजगारी 24,000ले घटेको थियो। यस हप्ताको सुरुमा इन्स्टिच्युट फर सप्लाई म्यानेजमेन्टले जारी गरेको प्रतिवेदन अनुसार अमेरिकी उत्पादन क्षेत्रको आर्थिक गतिविधि अगस्तमा लगातार पाँचौं महिनामा सङ्कुचित भएको छ। अगस्तमा 1,42,000को रोजगारी वृद्धि अघिल्लो 12 महिनामा 2,20,000को औसत मासिक लाभभन्दा कम थियो, जुनका लागि कुल गैर फार्म पेरोल रोजगारीमा वृद्धि 61,000बाट 1,18,000मा परिमार्जन गरिएको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरमा पानीको कमीले हुने डिहाइड्रेसनले स्वास्थ्यमा पार्न सक्ने जोखिमहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पानी हाम्रो शरीरका लागि महत्त्वपूर्ण तत्त्व हो। शरीरको 70% भाग पानीले बनेको हुन्छ। रगत, मांसपेशी, हड्डी सबैमा पानी नभई हुँदैन। पसिना र पिसाबबाट हाम्रो शरीरको पानी जाने गर्छ। विज्ञहरूका अनुसार शरीरमा पानीको मात्रा सन्तुलित रूपमा राख्न दैनिक 8 गिलास पानी पिउनुपर्छ। शरीरबाट खेर गएको पानीको मात्रा अनुसार पानी पिउनुपर्छ। शरीरको उचित कार्यका अतिरिक्त विभिन्न रोगबाट बच्न पनि पर्याप्त पानी पिउनुपर्छ। जब शरीरमा पानीको मात्रा शरीरबाट निस्केको पानीको मात्राभन्दा कम हुन्छ भने त्यस्तो अवस्थामा डिहाइड्रेसन हुन्छ। हाम्रो शरीरबाट कुनै न कुनै तरिकाबाट पानी बाहिर निस्कन्छ। पानी बाहिर धेरै निस्कने स्थितिमा पानी पनि उत्तिकै पिउन जरुरी छ। अब पानी कम हुँदा देखिने असरहरू। सबैभन्दा पहिलो थकान। पानीले शरीरलाई ऊर्जा दिन्छ। डिहाइड्रेसनका कारण इन्जाइममा असर गर्छ, जसबाट शरीरको सबै प्रक्रियामा असर गर्छ। पानी कम भएका कारण थकान र सुस्तता महसुस हुन्छ। शरीरमा ऊर्जा नहुँदा मानिस शारीरिक रूपमा सक्रिय हुन सक्दैन। त्यस्तै श्वास प्रश्वासमा समस्या। जब शरीरमा पानीको कमी हुन्छ त्यसपछि श्वास प्रश्वास प्रणालीमा समस्या पैदा हुन्छ, जसका कारण श्वास लिन समस्या हुन्छ। यदि अचानक दम हुन्छ भने बिरामीलाई बढीभन्दा बढी पानी पिउन दिनुपर्छ। पानीका साथै जुस, नरिवल पानी, लस्सी आदि भरपुर पिउन दिनुपर्छ। त्यसबाट तीव्र गतिमा सास लिने समस्या कम हुन्छ। त्यस्तै रक्तचाप। गर्मीमा अक्सर पसिना बढी बग्दा शरीरको रगतमा मौजुद पानीको मात्रामा कमी आउन सक्छ। यस्तो अवस्थामा धेरै पानी खाने सल्लाह दिइन्छ। उच्च रक्तचापका बिरामीले छिनछिनमा पानी पिउनुपर्छ। शरीरबाट पानी निस्क्यो भने रक्तचाप कम हुन सक्छ। त्यस्तै उच्च कोलेस्ट्रोलको समस्या। उच्च कोलेस्ट्रोल एउटा समस्या हो जो मुटुका लागि घातक हुन सक्छ। जब आवश्यकताको हिसाबले पानी पाइँदैन, शरीरले विभिन्न मात्रामा कोलेस्ट्रोल निर्माण गर्छ। यदि शरीरलाई पर्याप्त पानी मिल्यो भने कोलेस्ट्रोलको समस्या पैदा हुँदैन। त्यस्तै छाला सम्बन्धी समस्या, पानी मार्फत छालाको राम्रो हेरचाह हुन्छ। छालाले शरीरका लागि सुरक्षा कवचको काम गर्छ। यसले पानीको स्तर पनि नियन्त्रित गर्छ। पानी भरपुर पिउनाले छाला पनि नरम हुन्छ। पानीको कमी हुँदा छाला रुखो र निस्तेज हुन्छ। डिहाइड्रेसन हुँदा छालामा डर्माटाइटिस जस्ता विभिन्न समस्या निम्तिने डर हुन्छ। त्यस्तै पाचन सम्बन्धी समस्या, शरीरले पर्याप्त पानी नपाउँदा क्याल्सियम र म्याग्नेसियमको कमी हुन्छ, जसबाट शरीरमा पाचन सम्बन्धी कयौँ समस्या निम्तिन सक्छ, जस्तै अल्सर, ग्यास आदि। खाना पचाउनका लागि पानी आवश्यक हुन्छ। त्यस्तै मानसिक स्वास्थ्यमा असर, डिहाइड्रेसनले मानिसको कार्यकुशलतालाई प्रभावित पार्न सक्छ। लन्डनमा मनोचिकित्सक संस्थानका अनुसन्धानकर्ताले के पाए भने शरीरमा जब पानीको कमी हुन्छ त्यसले उसको दिमागी गतिविधिमा निकै असर गर्छ। त्यस्तै जोर्नीमा प्रभाव, पानीले हाम्रो जोर्नी र मांसपेशीलाई नरम बनाउँछ। यसको कमी हुनाले जोर्नी वा मांसपेशीमा पीडा आउन सक्छ। शरीरमा पानीको कमीका कारण रगतको मात्रामा पनि कमी आउन सक्छ। रगतमा आउने यो कमीका कारण जोर्नीको समस्या पनि आउन सक्छ। त्यस्तै मृगौलाको समस्या, शरीरमा निरन्तर चलिरहने अनेक खालका रासायनिक क्रियाका कारण केही विषालु तत्त्वको निर्माण हुन्छ। ती विषाक्त पदार्थ शरीरबाट बाहिर निकाल्न जरुरत हुन्छ। पानी कम हुँदा त्यस्ता विषालु तत्त्व शरीरमा बनिरहन्छन् र कयौँ प्रकारका रोग लाग्न सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।